Welcome back my YouTube channel. आज चाहिँ हामी गोसाइकुण्डको यात्रा ए दाजुभाइ यसो गरेर अब हिँड्दैछु। अब आज भर्खर हामी सातबाट आइपुग्यो। हाम्रो भाइहरू पनि यहाँ, भाइ दाईहरू पनि यता हुनुहुन्छ। अब हामी यहाँबाट लाग्यो गाइज, अब बिस्तारै यात्रा गर्दै जाने हो। कतिखेर पुग्ने हो थाहै छैन। फर्स्ट टाइम हो गाइज, हेरौँ अब के हुन्छ रहेछ। टक्क लाएर चाहिँ अहिले चाहिँ अब एकान्त कुना आइपुग्यो गाइज। यस्तै हो, हाम्रो दाजुभाइहरू यतै आउँदैछ, ए आउँदैछ। त्यसपछि हामी आइपुग्यो अहिले कलङ्की गाइज, कलङ्कीमा आइपुग्यो। कलङ्की यस्तो छ गाइज। अरे टोखाबाट जाने हो क्या अरे, अब टोखा हुँदै जाने हो। दामी छ कि बिहानको चाहिँ यस्तो रमाइलो लाग्ने ठाउँ लाग्छ कि अब दिनमा भिडभाड चाहिँ खतरा लाग्छ। अहिले चाहिँ ओहो आराम छ, बाइक कुदाउन पनि रमाइलो छ। फाइनली गाइज हामी चाहिँ अब बालाजुमा आइपुग्यो। बालाजु आइपुग्यो। अब यहाँबाट चाहिँ कता लाग्नुपर्छ? यहाँबाट चाहिँ मासतिर हो कि त उता र? ए यहाँबाट के उतैबाट हो? ए बालाजु बस पार्क। ओहो बिहान पनि यहाँ ओहो तरकारी बजार चाहिँ खतरा लाग्दो रहेछ यहाँतिर। मलाई टोखा जाने बाटो त्यति थाहा छैन क्या, गएकै छैन। टोखा गएको भए पो थाहा। फाइनली गाइस टोखा आइपुग्यो हामी। टोखा के भन्छ यसलाई? टोखा भन्छ कि के भन्छ?
मेन टोखा यही हो।
ए अब पहाडको यात्रा सुरु भयो गाइस। अब चाहिँ यहाँ रमाइलो यात्रा भइरहेछ। हाम्रो दाजुभाइहरू दुईजना दुईवटा बाइकमा उता कुद्दैछ, हामी चाहिँ टक्क पछाडि पछाडि टक्क रमाइलै छ। यसो साथीभाइ मिलेर हिँड्दा चाहिँ रमाइलो लाग्ने रहेछ।
पहाडको बाटो टक्क चिसो मौसम काठमाडौँ यता। अब काठमाडौँलाई छोडेको अवस्था, यहाँबाट काठमाडौँ खतरा देखिन्छ। ल अब यो टोखा चाहिँ कटियो। अब कहाँ आइपुग्यो भाइ हो हामी?
यो उसमा निकुञ्ज, टोखा निकुञ्ज, शिवपुरी गाउँपालिकै
निकुञ्ज आइपुगेछ। अब शिवपुरे है, शिवपुरे गाउँपालिका पनि सुरु भयो। अब यहाँबाट चाहिँ टक्क लगाएर चिसो छ है गाइस, आनन्दको यात्रा गर्ने हो। बाटो पनि राम्रै रहेछ है भाइ, दामी रहेछ बाटो पनि।
बाटो पुरै राम्रो,
टक्क लगाएर गुस्सु लगाएर छ खतरा। यात्रा कस्तो भइरहेछ? दाजुभाइहरू पनि पछाडिबाट आउँदैछ, हामी चाहिँ अगाडि हिँड्दैछु। ठिक छ, बाटो एकदम राम्रो रहेछ। यहाँ यताको बाटो चाहिँ बालाजुबाट र बालाजु र टोखा हुँदै आउनुपर्ने रहेछ। अनि शिवपुरीबाट डाँडाबाट चाहिँ हामी ओर्लिहाल्ने,
अनि सिधै नुवाकोट।
अब सिधै नुवाकोट पुग्ने रहेछ यहाँबाट चाहिँ। ठाउँ ठाउँमा यस्तो झर्ना रहेछ गाइस, हामी बाटो बाटोमा यस्तो भेटियो झर्नाहरू पनि। दाजुभाइहरू आउँदैछ। मातोङ रे मातोङ, गुरुङ भाइको खालको यहाँ खाउँ त
हजुर हामीले
हुन्छ, खाने खाने। ल गाइस, अब हामी खाजा साजा खायो होइन, टक्क अब यहाँबाट
मार्यो।
सर्र लाएर पहाडको यात्रामा। आमामामा के भयो यहाँ?
झर्ना यही हो झर्ना।
ए बाटोमा झर्ना यो, ल झर्ना चाहिँ यस्तो रहेछ, गाडीहरू फेरि धोइरहेको रहेछ है।
ए त्यो गाडी नभए हामी पनि थिएँ रे।
बादल त कहाँ कहाँ सर। हामी लगभग अब त्रिशुली आइपुग्न पुग्न लागेको छ।
कहाँबाट आउनु
कति लाग्छ यहाँबाट?
लाग्छ होला एक घन्टा जति,
लाग्छ।
एक घन्टा यहाँबाट माथि चाहिँ 2 घन्टा।
मैले कसैले। ल हुस्सु चाहिँ मजाले लगाएर रहेछ यहाँ यतातिर।
यहाँ पनि पहाड हो।
यो हाइटै हो नि है त यो।
फलाम पुग्नु पर्छ हामी यहाँ। अब
यस्तो हुस्सु
यहाँबाट त खतरा भ्यू देख्यो नि तल।
यहाँ पनि मिनी झर्ना रहेछ त, मिनी झर्ना। यो चाहिँ मिनी झर्ना। यो त सानो पनि झर्ना छ। यहाँनिर चाहिँ इखु गाउँपालिका सुरु भयो। इखु गाउँपालिका रे यता चाहिँ छारे छारे इखु गाउँपालिका छारे छारे भन्ने ठाउँ चाहिँ आइपुग्यो हामी सबैजना दाजुभाइहरू। ए तराई जस्तो है यहाँ त सर भाइहरू पनि सबै उसको त जान्ला होला। हामी यिनीहरूले त्रिशुली पनि आइपुग्यो है साथीहरू। ल यो चाहिँ त्रिशुली बजारै भनौँ यो चाहिँ।
मेन बजार त उता हो।
यो चाहिँ सानो बजार त्रिशुलीको पुच्छरको बजार रहेछ यो चाहिँ, पुच्छरको। अझै 1-1.5 घन्टा त लाग्छ होला है धुच्चे पुग्नलाई, 1.5 घन्टा त लाग्छ होला है। गाइसहरू ल साथीभाइहरू हामी त्रिशुली आइपुग्यो। यस्तो रहेछ, धेरै ठुलो बजार त रहेछ है। सैनिक इलाका रहेछ यो चाहिँ, यो त्रिशुलीको सैनिक इलाका।
उता पनि बजार छ नि है। त्रिशुलीको मेन बजार चाहिँ यो रहेछ है। ल
रसुवा जाने अब।
अब सिधै धुन्चे
रसुवा हुँदै
रसुवा जिल्ला होइन, अब रसुवा जिल्ला सुरु भयो। अब यहाँदेखि पुरै सिधै अनि धुन्चेमा गएर खानासाना खाने हो। रसुवा जिल्ला सुरु भयो साथीहरू। अब बाटो किली छ है साथीहरू। ल यस्तो ठाउँ रहेछ यहाँ चाहिँ। ल गाइज, हामी चाहिँ धुन्चे आइपुग्न लाग्यो। लगभग 1 किलोमिटर छ। बाटो यस्तो छ, बाटो अलिक खराब खराब पनि रहेछ ठाउँ ठाउँमा, अरू ठाउँमा त सब ठिक छ। अब यो बादल कुहिरोले केही नदेख्ने रहेछ हिँड्दाखेरि नि।
आइसक्यो।
ल यस्तो छ पारा, झन् चस्मा लगाएपछि देख्दै नदेख्ने रहेछ।
भोटेको
ल यही हो बाटोहरू यस्तो हुँदैछ कोही कोही ठाउँमा।
लाइट बालेर हिँड्नु
धुन्चेमा खाना खाइन्छ, एकछिन आराम गरिन्छ, त्यसपछि कुण्ड कसेर चाहिँ लेफ्ट राइट गरिन्छ हौ साथीहरू। यहाँ जता ततै पानी पानी वालस्याल, झर्नाको त वालस्याल, झर्ना वालस्याल, बाटो पनि बिग्रियो।
अन्त लामो हुन्छ, दह बनाएर
ठाउँ ठाउँमा यस्तो भएको रहेछ। ल त्यो ढुङ्गा चाहिँ कहाँबाट आयो यत्रो यत्रो? त्यहाँभित्रको कोट्याएको हो कि पर्खल लाउनलाई हो कि थुपारेर राखेको? मलाई त्यस्तै लाग्यो।
मलाई पनि त्यस्तो खानेकै जस्तो छ नि यार।
खानेकै हो। बाटो चाहिँ यस्तो छ पिलो।
पिच त पिचै रहेछ यो।
हुस्सु झपक्क छ। खाना नि खाइयो, अब धुन्चेमा खाना खाइयो। अब यहाँबाट यात्री गुटुङटुङ पैदल यात्री हो। अब ठिक्क ठिक बाटो कस्तो छ कुनि, अब मजाले हिँड्नु पर्यो साथी हो। ल अब हाम्रो यात्रा सुरु भयो नि त अङ्कल।
एउटा झन्डै निकाल्नु पर्ने यार, केमा राख्ने?
यस्तो छ बाटो, बाटो घाटो यसरी हिँड्नुपर्छ। ल हेर्नु साथीहरू हो, यस्तो छ बाटो। रमेश, कस्तो लागिरहेछ त गोसाइकुण्डको यात्रा? ठिक छ? ल, माछा चाहिँ खतरा आउँछ क्या यहाँ, ठुल्ठुलो आउँछ। ल थकाइ मारेको अवस्था हिँड्दा हिँड्दा। अन्त भाइहरू के छ अङ्कल, थकाइ लाग्यो?
ल्या छँदैछ। हजुर हजुर, ल्या छँदैछ, टेन्सन के थियो?
ए अझै माथि उकालो चढेर जानुपर्छ। भर्खरै एक घन्टा हिँड्यो,
एक घन्टा भयो कि 1.5 घन्टा भयो तपाईँहरू आयो?
एक घन्टा हिँड्यो। यसरी हिँड्नुपर्छ रहेछ है।
यसरी हिँड्नुपर्छ, यसरी पोका पोका लिएर।
2.5 घन्टा हिँडिसक्यो। कहिले पुग्ने हो चन्दनबारी, कहिले पुग्ने हो गोसाइकुण्ड? ल यस्तै हो गाइस,
यस्तै
पसिनाको धारा है,
पसिनाको धारा।
धारा। ल ल ल भयो भयो।
अब जाने लगभग लगभग 2 किलोमिटर आइसकेको छ हामी 1.5 घन्टामा। यहाँ अब 2 किलोमिटर, 2 किलो त्यहाँ ऊ यहाँसम्म 2 किलोमिटर रे त्यो होटेलसम्म।
2 किलोमिटर चाहिँ आयो होइन, कहाँ 2 मात्र आयो।
अनिखेरि अब बिस्तारै उकालो जाँदैछौँ।
अब कति किलोमिटर छ अरे?
अब होला 5 किलोमिटर जति त्यो चन्दनबारी त्यहाँ बस्ने हो। अनिखेरि त्यहाँबाट नि फेरि एक रात बास बसेर त्यहाँबाट फेरि माथि उकालो लाग्ने हो। ल साथीहरू माथि पुगिसक्यो। ल है साथीहरू कुटुङटुङ आउनु पऱ्यो त। ल
ठाडो आउनु पनि गाह्रो यार। हो यो कपाल
ल आऊ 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 साथी हो,
चौरीको दवा धेरै खिच्नु हुँदैन, थोरै थोरै खिच्ने।
गुटुङटुङ आऊ त।
फ्या फ्या भएको अवस्था। अङ्कल सकेको हो त हिँड्नलाई?
के गर्नु त, हिँड्नै पऱ्यो बाउ।
ए गाह्रो छ है,
मात्रै होइन,
3 घन्टा भयो हिँडेको।
जति हिँड्यो त्यति हिँड्नु नपर्ने त हो नि।
पछि गऱ्यो भने तलै हुन्छ, तर अलि हिँड्ने हुन्छ। हिँड्नु चाहिँ तर ठिक्क हिँड्ने कि लामो खर्च गरेर अलिक
आज पुग्न सकिने होइन।
होइन, चाँडो हिँड्यो भने लेक लाग्छ अरे भन्छन्।
बिस्तारै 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 सास फेर्छ रहेछ।
छिटो ढिलो हिँड्दा नि सास फेर्नु छैन, चाँडो हिँड्दा नि सास फेर्नु छैन।
त्यही त, देउराली आइपुग्यो बल्ल।
खोला तरेर अब त सानी तरुनी भई बिहा गरे पनि नरुनी भई पर्नु पिर पर्यो, पर्नु पिर पर्यो।
अनि त्यस्तो त्यस्तो गीत पनि आउँछ अङ्कललाई। अनि यहाँ चाहिँ के देउराली यो चाहिँ के के हुन्छ त यहाँ चाहिँ?
अनि
नाम मात्र हो कि अरू केही यताउति? हजुर,
ल अङ्कल फेरि गीत बजाउनु पऱ्यो।
गीत दह्रो जान्छ जङ्गलको।
देउराली उकाली चढेर बिजती खोला तरेर अब त सानी तरुनी भई बिहा गरे पनि नरुनी भई पर्नु पिर पर्यो।
ल गाइस थाक्यो म त, हिँड्दा हिँड्दै हिँड्नै नसक्ने अवस्थामा आइसक्यो है। हत्तेरी। ल डाँडामा पो आइपुगेछ हामी त, भर्खर 4-5 घन्टा हिँड्यो।
राम्रो देख्छ। चोटि पनि त्यो 2700 मिटर छ नि, 27 भने यो 4400 भनेपछि 14 44 त अझ आएकै छैन नि। मैले मान्छे म 44।
दादा के भन्छ र यो ठाउँलाई? ढिङ्सा। ए ल, अनि मे छापला।
कति घन्टा हिँड्ने हामी? 5 घन्टा हिँड्ने।
साथीहरू, हामी चाहिँ कुन ठाउँ रे, के बारी रे?
चन्दनबारी।
चन्दनबारी आइपुग्यो आज। यसो अब यहाँ आज बास बसिन्छ।
को चाहिँ? को चाहिँ?
भिडियो बनाएको। अनि भोलि बिहान 4 बजी उठाएर गइन्छ, खानासाना
चन्दनबारी चन्दनबारी पुग्यो, चन्दनबारी चन्दनबारी पुग्यो, सोलमारी टुच्च लाएर सुत्यो।
सुत्यो। अनि सुत्यो। सोलमारी पनि धेरै खानु हुँदैन अङ्कल, ज्वरो आउलो जस्तो भएछ आज त।
हुँदैन नखाने। आज पुग्यो मलाई। धेरै खाने त कुरै भएन नि, प्रसाद खाने हो, हिँड्ने हो।
ल यति नै हो, भोलि यहाँबाट हिँड्दाखेरि
यहाँ धेरै
ल यसरी हिँड्यो। गाह्रो छ हो, गाह्रो छ गाइस, यस्तै हो है। अब कति अझै 5 घन्टा हिँड्नुपर्छ होला। जाँदैछु बस्दै बस्दै उकालो ओह्रालो। ल यहाँबाट चाहिँ हिमाल चाहिँ खतरा देख्ने रहेछ। यात्रा ल लगभग लगभग नजिक नजिकै त छ हाम्रो। अब गोसाइकुण्डा नजिकै छ, अब धेरै छैन, त्यहाँ उकालो एउटा होला। अनि तेर्सो तेर्सो जाने कति घन्टामा पुग्छ?
2 घन्टा
2 घन्टा त लाग्दैन होला। खतरा छ है झर्ना। यस्तो छ। ल यो चाहिँ सरस्वती कुण्ड, यो चाहिँ भैरव कुण्ड। अनि हामी चाहिँ अब कुन कुण्ड जाने अङ्कल? गोसाइकुण्ड।
कसैको
हिँड्दा हिँड्दा आमै 2 घन्टा लागिसक्यो। कहाँबाट अरे अङ्कल त्यो? माथि त्यो बुद्ध मन्दिरबाट। यस्तै हो है। अस्ति आउँदा त यहाँ हिउँ पो परिरहेको थियो अरे नि त।
यो पर्छ,
यसपालि चाहिँ हामी आउँदा चाहिँ परेन छ।
यो पर्छ, यो परेर यहाँ हिँड्नु नसक्नु भएको थियो म।
त्यही भएर त त्यो रबरको उ लिएर आएको मैले।
साथी यताबाट आउनुहुन्छ, त्यो गेटबाट
लगभग लगभग
पुगेन, कुण्ड पुगिहाल्नु न।
हस्,
कहाँ
फाइनली गोसाइकुण्ड आइपुग्यो। फाइनली कुण्ड पनि आइपुग्यो गाइस। ल यही हो गोसाइकुण्ड।
ल आइज आइज। के त्यो किने हो तैँले? धेरै पर नजानु है, धेरै पर नजानु। ए छिटो गर। कहाँ चाहिँ बन्द गर्नुपर्छ, कहाँ चाहिँ बन्द गर्छ, पानी छिर्छ।
ल पानी पऱ्यो, कसरी फर्किने होला?
ए पानी पऱ्यो है, कसरी फर्किने होला गाइजहरू? खाना साना भएको हो हजुरहरूको?
पानी मुनि मुनिबाट जाउँला, पानी मुनि मुनिबाट जाउँला।
खाना मिठो छ?
खाना त एकदम ससुरालीको भन्दा पनि स्वाद।
ल ल ल, अब फर्किने है त।
खाइयो।